नमस्कार मेरो प्रिय महोदय, तपाईको बोल्ने बानी, विशेष गरी धेरै बोल्ने बानी छ अथवा एकदम कम बोल्नुहुन्छ? धेरै बोल्ने बानी भएका व्यक्तिहरूको जीवनमा कस्ता कस्ता प्रकारका समस्याहरू आउन सक्छन् सुन्नुहोस्, र एकदमै कम बोल्ने मान्छेको जीवनमा पनि कस्ता प्रकारका कठिनाइहरू आउन सक्छन् कि हामी कुरा गरौँ। बोल्न सिक्नको लागि सरदर आमाकै काखमा रहेर हामीलाई 2-2.5 वर्ष लाग्छ कि सामान्य कुराहरू बोल्न र बोलेको कुरा बुझ्नका लागि। तर पुरा जिन्दगी नै कम हुन्छ कि हामीले जीवनमा के बोल्ने के नबोल्ने भन्ने कुरा सिक्नका लागि। हाम्रो शरीरमा जिब्रो छ नि, जिब्रो एउटा यस्तो अङ्ग हो जसमा हड्डी हुँदैन, तर यही जिब्रोले मान्छेको हड्डी भाँचिदिन सक्छ। कि कसरी बोल्ने त, के नबोल्ने त, कहाँ बोल्ने त भन्ने कुरा जान्न पर्यो नि, हैन? आजभोलि मान्छेहरू यति बोल्छन्, यति बोल्छन्, यति बोल्छन् कि है मानव सरकार नै आफैले चलाछन् जस्तो। सरकारले कसरी बनाउने, कसरी गिराउने, कसरी ढाल्ने, कसलाई के गर्ने, कसलाई के नगर्ने, फलानुले किन यसो गरेको, कति कुरा हो, कति कुरा मान्छेहरूले है टोल टोलमा चिया पसल पसल हैन मान्छेहरू कुरा गरेको सुनिन्छ। जसलाई यो विषयमा बोल्नै जरुरी छैन त्यही मान्छे पनि बोलिरहेको हुन्छ, जसलाई कुनै जानकारी नै छैन त्यही मान्छे पनि चर्को चर्को गरी बोलिरहेको हुन्छ। कति मान्छे बोल्न सक्या भन्ने लाग्छ नि हामीलाई पनि, हैन? तर किन यति धेरै बोलिरहेका छन् त मान्छे? किन तपाईँ यति धेरै बोलिरहनु भएको छ त? यस्तोसम्म भएको छ नि, तपाईँलाई भएको छ कि छैन? बोल्ने केही विषय पाइएन भने पनि वरपर आफ्नै छरछिमेक आफ्नै घरका दाजुभाइका कुरा काटेर पनि मान्छेले समय बिताइरहेको हुन्छ। यस्ता मान्छेहरू पनि देखिन्छ नि टोल समाजमा, हैन? हरेक व्यक्ति वक्ता बन्न खोजिरहेको हुन्छ, कोही मान्छे यहाँ श्रोता बन्न खोज्दैन। श्रोता बन्न कोही चाहँदैन, हरेक व्यक्ति वक्ता बन्न चाहन्छ। प्रमुख अतिथि भएर गएको व्यक्ति पनि आफ्नो कुरा अगाडि राखेर मलाई त हतार छ है भनेर त्यहाँबाट निस्केर अलि पर गएर कुनै चिया पसलमा गएर चिया खाइरहेको हुन्छ। कि कोही कसैको कुरा सुन्न यहाँ कसैलाई इच्छा छैन। हरेक व्यक्ति माइक बन्न चाहन्छ, स्पिकर बन्न चाहन्छ, लिसनर बन्न कोही चाहँदैन। यहाँ बोलेर कोही पनि महान बन्दैन है हजुर। महान बन्ने भनेको सुनेर हो। तपाईले यसो विचार गर्नुहोस् त, जो धेरै बोल्छ त्यो व्यक्ति जहिले पनि महत्त्वहीन हुन्छ। तपाईले ख्याल गर्नुभयो होला, गाउँ समाजमा पनि बढी बोल्ने मान्छेलाई मान्छेले महत्त्व कम दिइरहेको छ। यो मान्छे बढी बोल्छ, यो मान्छेलाई पन्छा त भन्छौँ हामी घरमा पनि त्यस्तो मान्छे आयो भने। त्यसैले बोल्दा एकदमै विचार पुर्याउनु पर्ने हुन्छ कि हामीले बोलेको बोली र बन्दुकको गोली एउटै हो भन्ने सुनेका छौँ नि, हैन? मुखबाट निस्केको बोली त फिर्ता आउन्न नि। त्यसकारणले बोल्दा एकपटक होइन 10 पटक सोचेर बोल्नुपर्छ। जति सक्दो धेरै कम सुन्ने, के अरे जति सक्दो धेरै सुन्ने र कम बोल्ने कोसिस गर्नुपर्छ। अनि मात्रै जीवनमा गल्तीहरू पनि कम हुन जान्छन्। यही बोलीका कारण कैयन मान्छेहरूका जागिर गुमे, कैयन व्यक्तिहरूका ज्यान गुमे, कैयन मान्छेहरूका पेसा गुमे। त्यस कारणले कि हामीलाई पनि कुनै पनि प्रकारको कठिनाई नहोस् भन्नका लागि सकेसम्म मुख बन्द राख्नु नै जाति हुन्छ। कि आफ्नो नोक्सान मान्छेले बिर्सन सक्छ, मान्छेले आफ्नो घाटा भुलिदिन सक्छ, तर अपमान कहिल्यै भुल्न सक्दैन। आफूमाथि भएको अपमान मान्छेले कहिल्यै पनि भुल्न सक्दैन। हामीले बढी बोल्न थाल्यौँ भने कहीँ न कहीँ मिस्टेक गर्छौँ, कहीँ न कहीँ गल्ती गर्छौँ। भगवानले हामीलाई यति ठुलो र यति महत्त्वपूर्ण उपहार दिनुभएको छ कि हामी बोल्न सक्छौँ, हामीसँग वाक कला छ। हामीले आफ्नो समस्या, आफ्नो तनाव आफ्नो भाषाद्वारा अभिव्यक्त गर्न सक्छौँ, आफ्नो फिलिङ्स सेयर गर्न सक्छौँ, आफ्नो आइडिया बताउन सक्छौँ, सेयर गर्न सक्छौँ। तपाईँ धेरै बोल्नुभयो भने तपाईँसँग नयाँ कुरा आउँदैन कि, तर तपाईँ सुन्न थाल्नुभयो भने तपाईँसँग नयाँ नयाँ कुराहरूको ज्ञान हुन थाल्छ। जति धेरै सुन्न थाल्नुहुन्छ, जति धेरै पढ्न थाल्नुहुन्छ, त्यति धेरै तपाईँलाई नयाँ नयाँ आइडियाहरू आउँछ। त्यसैले ध्यान दिनुहोस्, यो मान्छेसँग बसेर कुरा काट्नभन्दा एउटा किताब लिनुहोस्, किताब लिएर पढ्नुहोस् कि तपाईँले दुईटा पाना पढ्नुभयो भने तपाईँलाई एउटा आइडिया आउँछ। दुनियाँले बोल्नुको फाइदा सिकाउँछन्, दुनियाँले तपाईँलाई बोलिराख्नुहोस् भन्छन्, तर तपाईँलाई मेरो अनुरोध चाहिँ, विनम्र अनुरोध चाहिँ, जति कम बोल्यो त्यति धेरै फाइदा हुन्छ। जब तपाईँ सुन्नुहुन्छ नि, तब तपाईँलाई अगाडिको व्यक्तिले महत्त्वपूर्ण मान्न थाल्छ। बोलिरहेको व्यक्तिले तपाईँ सुनिरहेको व्यक्तिलाई खास मान्न थाल्छ। मेरो प्रिय महोदय, तपाईँ बोल्ने व्यक्तिलाई खास मानेर सुनिदिनु भयो भने त्यो व्यक्तिले तपाईँलाई जीवनभर ख्याल राख्छ र महत्त्वपूर्ण मान्छ। यो कुरा विचार गर्नुहोस् त कि तपाईँ जति सक्दो धेरै सुन्ने बानी गर्नुहोस्, ध्यान दिएर सुन्नुहोस्। फेरि सुन्ने भनेको यताबाट सुन्ने, यताबाट सुन्ने, यताबाट उडाउने होइन। जो धेरै बोल्छ त्यो व्यक्ति जहिले पनि महत्त्वहीन हुन्छ। तपाईँले ख्याल गर्नुभयो होला, समाज, गाउँ समाजमा पनि बढी बोल्ने मान्छेलाई मान्छेले महत्त्व कम दिइरहेको छ। यो मान्छे बढी बोल्छ, यो मान्छेलाई पन्छा त भन्छौँ हामी, घरमा पनि त्यस्तो मान्छे आयो भने। त्यसैले बोल्दा एकदमै विचार पुर्याउनु पर्ने हुन्छ कि हामीले बोलेको बोली र बन्दुकको गोली एउटै हो भन्ने सुनेका छौँ नि, होइन? मुखबाट निस्केको बोली त फिर्ता आउन्न नि। अहिलेको समयमा कसले सुन्न चाहन्छ र? सबैले सुनाउन मात्रै चाहन्छन्। तपाईँले यो कुरा बुझेर आजबाट सुन्न थाल्नुहोस् त। तपाईँ साथीभाइ बीच, समाज, गाउँ, समाज, छिमेक कहीँ कतै पनि तपाईँ महत्त्वपूर्ण बन्नुहुनेछ। तपाईँ त्यस्तो व्यक्ति बन्नुहोस् जोसँग आएर मान्छेले आफ्नो मनको कुरा बताउन सकोस्। तपाईँको समाजमा मान सम्मान बढोस्, इज्जत बढोस्, प्रतिष्ठा बढोस्। अर्को कुरा, तपाईँले अरूका कुरा सुनेर आफू बोल्ने गर्नुभयो भने तपाईँका कुरा पनि अरूले सुन्न थाल्छन्। यो पनि नबिर्सनुहोस् कि आफ्ना कुरा सुनाउन हतार गर्ने र अरूको कुरा नसुन्ने बानीलाई बदलौँ आजदेखि। अरू बोलेको सुनिराख्नुभयो भने तपाईँका व्यक्तिहरूलाई पनि पढ्न सक्ने क्षमता, तपाईँमा कि अरूलाई पढ्न सक्ने क्षमता पनि वृद्धि भएर जान्छ। र त्यो बोलिरहँदा, त्यो व्यक्तिले बोलिरहँदा तपाईँको त्यो व्यक्तिलाई ध्यानले हेर्नुभयो भने त्यो व्यक्तिले तपाईँलाई दिएको स्थान थाहा पाउन सक्नुहुन्छ। त्यसैले चुप रहनुहोस्। मैले भन्न खोजेको कुरा बुझ्नुभयो तपाईँले कि कोही व्यक्तिलाई पनि तपाईँले ध्यान दिएर सुन्नुभयो भने त्यो वक्ताले पनि तपाईँलाई ध्यान दिन थाल्छ कि। चुप रहनुलाई मेडिटेसन पनि भनिन्छ। जति चुप रहनुहुन्छ तपाईँ त्यति सफल बन्दै जानुहुन्छ। तपाईँको जीवनले रङ फेर्छ। ध्यान गर्नुहोस्, ध्यान गर्नुहोस् किन भनेको कि चुप रहनुमा पनि केही त छ, ध्यानसँग जोडिएको कुरा, मौन रहनु, साइलेन्ट रहनुको कुरा। त्यसैले कम बोल्दा धेरै फाइदा र बढी बोल्दा धेरै नोक्सानीको भागीदार बन्न सकिन्छ। त्यसैले धेरै पतर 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 बोलिराख्ने बानी छ भने सुधार्नुहोस्। जति सक्दो कम बोलौँ र आफूलाई जानकारी नभएको, आफूलाई ज्ञान नभएको कुरामा नबोलौँ कि मलाई थाहा छैन, मलाई ज्ञान छैन, मलाई थाहा नभएको विषयमा बोलिनँ भन्दाखेरि कहीँ पनि सानो बनिँदैन है। यो कुरालाई विचार गर्नुहोस्। हामी जति कम बोल्छौँ जीवनमा त्यति धेरै हामीबाट गल्ती कम हुन्छ। जीवनमा गल्ती कम हुनु भनेको अगाडि बढ्नु हो, सफलताको नजिक पुग्नु हो। त्यसकारण मेरो प्रिय महोदय, तपाईँलाई मैले यो भिडियो मार्फत यति अपिल गरेँ, कम बोलौँ, धेरै सुनौँ, जसले हामीलाई जीवनमा धेरै प्रकारका लाभहरू प्राप्त हुनेछन्। लौ त मेरो प्रिय महोदय, यतिन्जेल दिनुभएको साथ र सहयोग श्रवण गरेर हेरेर दिनुभएको साथका लागि तपाईंप्रति कृतज्ञता व्यक्त गर्छु र तपाईँका मनमा लागेका विचारका विराट मौलाहरू कमेन्टमा सभ्य भाषामा लेखिदिनुहुनेछ भन्ने अपेक्षा राख्दै अर्को भिडियोमा भेट्ने बाचा गर्दछु। बिदा पाऊँ, जय होस्।